अलिकति यो राख्दाखेरि यो यसलाई फेस ठ्याक्कै अझै अझै अब यतिकोबाट यो
सिलाम साक्मा चाहिँ ल अहिले चाहिँ यहाँ सिलाम साक्मा राखेपछि चाहिँ यस्तो देखेको छ है।
हो, त्यसरी। बिस्तारै हुँदैन र यो? यस्तै हो, पर्ने यस्तै हो।
यो बामा मकै पनि झुन्ड्याउने ऊ छ। अनि हाम्रो ट्रेडिसनल के अरे तोङ्बा कठुवा के के राख्ने छ। तर अहिले यो 12जना ए 13जना हुन्छ कि त 11जना हुन्छ।
हजुर।
अब यहाँ 8-12 गर्नु हुँदैन अरे, बिजोडी हुनुपर्छ अरे, त्यो हुन्छ।
हजुर
अनि त्यो त अरू त हाम्रै
अप्ठ्यारो नहोस् भनेर।
हजुर, भोलि पढ्नको लागि होइन
हजुर, अनि त्यसपछि फेरि हामी फिक्सिङ पछि।
योमा अब
ल।
र काम गर्नु त एकदम हाम्रो लागि पनि एकदम राम्रो कुरो हो यो चाहिँ।
अब के के बनाउँदै हुनुहुन्छ बाँकी?
अब उहाँहरूले त्यो तङ्बा ठेकी होइन, अनि त्यस्तै के अरे परेवा माथि छानामा भन्ने कुरा गर्नुभएको छ, त्यो बिस्तारै बन्छ होला।
हजुर।
जो जो दाताहरू हुनुहुन्छ उहाँहरूले पनि यही तरिकाले नै उहाँहरूको इच्छाअनुसार बनेको के अरे निर्माण संरचनाहरूलाई यही तरिकाले नै उद्घाटन गर्ने सबैले मौका मिल्छ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म ढिलो ढिलो गरेर नै आएको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र यो दृश्य देखेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको यो काम होइन, यो welcome cottage तल्लो साइड जग खन्ने काम सँगै अहिले काम गर्ने टिमहरूको पनि छुट्टी हुने बेला भइसकेको छ। फर्किँदै हुनुहुन्छ भने यहाँ निर्माण टिम ठुलो नै छ होइन, त्यही भएर कसैले काम गर्दै हुनुहुन्छ, कसै फर्किँदै हुनुहुन्छ भने हामी पनि भर्खरै आउँदैछौँ। र यो माथिल्लो साइडमा चाहिँ, यो माथिल्लोपट्टि चाहिँ welcome कटेजदेखि तल्लो साइडमा चाहिँ रिटेनिङ वाल लाग्नेछ। र अब भने चाहिँ म यहाँ तपाईँहरूलाई लैजाँदैछु यो बाटो हुँदै भिक्टोरियन पटमा चाहिँ कलर गरेर चाहिँ ठिक्कै यो सँगै मौलिक घरमा पनि सिलाम साक्मा राखिएको छ। अहिले म तपाईँहरूलाई त्यहाँ नजिकै लगेर पनि देखाउनेछु र आज विशेष गरी के के कार्यक्रमहरू भए त्यो पनि म यहाँ सोधेर जानकारी दिनेछु। हामी चाहिँ ढिलो ढिलो आएको कारणले गर्दा र यहाँ च्याब्रुङ आइपुगेको छ है। ल एकदमै
दिपक सर, यो च्याब्रुङ अडान त किरा फ्याँकिदिनु भनेको छ।
ल नमस्कार, च्याब्रुङ आयो है, च्याब्रुङ आयो। ल यहाँ कसरी राखिन्छ म त्यहाँ पनि जोड्नेछु। यता भाइ हुनुहुन्छ पछाडि। ल अहिले यहाँ दिपेन्द्र मामा व्यस्त व्यस्त नै हुनुहुन्छ है। म उहाँलाई डिस्टर्ब नगरी म जाँदैछु।
आउनु भएको
आज भर्खरै आज के के कार्यक्रम भयो हौ तपाईँहरूकोमा?
हुन्छ ओ तल हेर्नु नि
है आज अब च्याब्रुङ राखिँदैछ होइन।
झगडै भयो।
ल भिक्टोरियन पटको कलर यो चारवटामा चाहिँ राखिएको छ भने अब भने म तपाईँहरूलाई लानेछु यहाँ तल यो बाटो हुँदै लानेछु।
काटी कालो काटी
च्याब्रुङ कसरी राखिनेछ भोलि चाहिँ यो दुईवटा मौलिक घरको उद्घाटन हुँदैछ र गमलाको काम भइरहेको छ।
कालो काटी सानोमा सानोमा कालो काटी।
र अहिले यो बाटोसँगै रेस्ट रुम होइन, सबैजना व्यस्त व्यस्त, किनभने भोलि चाहिँ अब यो मौलिक घर दातालाई जिम्मा दिइने काम होइन, दाताबाट उद्घाटनको काम। र यो ब्रिज देख्न सक्नुहुन्छ, यसको पनि काम सुरु भइसकेको छ है। देखाउँ आकार र यो देखाउँदै फेरि अगाडि बढेँ। आज म चाहिँ ढिलो ढिलो गरी नै आएको कारणले गर्दा यहाँको कामसँगै दाताहरू पनि उपस्थित हुनुहुन्छ होला, किनभने भोलिको तयारीमा होइन, र च्याब्रुङसँगै शिला लेख राख्ने तयारी। मौलिक घर यो माथि सिलाम साक्मा देख्न सक्नुहुन्छ, शिरमा चारवटा सिलाम साक्मा राखिसकेको छ र च्याब्रुङ कहाँ झुन्ड्याउने भनेर यहाँ दाता स्वयं आफै आउनु भएको छ। ल अब चाहिँ च्याब्रुङको पालो र परेवा अझै अन्य बाँकी नै छ होइन, मकैहरू त्यो चाहिँ क्रमशः आउनेछ।
बामा झुन्डाउँदा त्यो ब्यालेन्स मिल्दैन।
चोतलुङ भ्यू पोइन्ट घर र नामाकरण पनि आइसकेको छ यहाँ। त्यसै गरी यतापट्टि चाहिँ चोतलुङ भ्यू पोइन्ट घर नामाकरण घर बी ए बी नाम पनि राख्नु भएको हो,
ए अघि पो यो त हाम्रो खास नाम त अर्कै दिएको थियो, ठिकै छ, यो भ्यू पोइन्ट घर भन्नुभएछ।
राखिएको रहेछ ए र बी दुईवटा। र आज विशेष गरी यता तपाईँ दाताहरूबाट है, ल के छ अब भोलि उद्घाटन भन्ने कुरा छ
हजुर म हजुर भोलि हामी चाहिँ यसलाई अब विधिवत रूपमा पूजासुजा गरेर अब उद्घाटन गर्ने।
दाताहरूको तर्फबाट?
हजुर हजुर हाम्रो तर्फबाट
यो सँगै अब के के राख्न बाँकी हुनेछ कि कम्प्लिट भएको?
यहाँ बाँकी छ, माथि छानामा दुईवटा परेवा राख्ने ऊ छ, अनि यो बामा मकै पनि झुन्ड्याउने ऊ छ, अनि हाम्रो ट्रेडिसनल के अरे तोङबा कठुवा के के राख्ने छ, तर अहिले यो नसकेको हुनाले मूर्तिकारहरूले नभ्याउनु हुनाले बिस्तारै थपिन्छ।
हजुर, अहिलेलाई चाहिँ यति।
अहिले यति नै छ, अब थपिन्छ भोलि पर्सि। र भोलि चाहिँ फेरि हाम्रो नेचुरल हाम्रै तोङबा कठुवाहरू ल्याएर राखिन्छ, राख्नु त्यसैमाबाट जाँड रक्सी रक्सी खुवाउने हुन्छ त्यो।
ए आउँछ। ए भोलि चाहिँ नेचुरल होइन राखिन्छ, आर्टिफिसियल रहनेछ होइन?
पछि चाहिँ आर्टिफिसियल बस्छ फेरि। हजुर हजुर
र किन यति हतार हतार अलिक छिटो छिटै गर्नु भइरहेछ नि?
हजुर यो हामीले प्लानिङ चाहिँ पहिले नै भनेको, तर यहाँ उहाँले डिजाइन ढिलो निकाल्नु भयो।
हजुर,
अनि म चाहिँ जनवरी 7 मा बाहिर जाँदैछु।
ए फर्किहाल्दै हुनुहुन्छ।
हजुर, अनि त्यसको लागि चाहिँ त्योभन्दा अगाडि अझ मैले 25 तारिकको डेट दिएको थिएँ, तर उहाँले सक्नु भएन र 29 सारेको, त्यही भएर चाहिँ अलिकति त्यस्तै त्यस्तै ढिलो हुनुभयो।
हजुर, तपाईँ चाहिँ कुन ठाउँ फर्किनुहुन्छ?
म फर्किनु भन्दा पनि जाने हो, युकेतिर जाँदैछु।
ए युके।
हजुर
ओहो, ल कर्मथलो होइन?
घरमा होइन, अहिले यसो हावा खानु एक दुई दिन त
ए हावा खानु मात्र हो?
हावा खानु मात्रै।
ए ल, एकदमै खुसी लाग्यो। तपाईँको परिचय पनि भनिदिनुहोस्।
म सुदीप लिम्बू।
सुदीप लिम्बू।
हजुर
यो दुईवटामा कसको भन्दै हुनुहुन्थ्यो?
यो मेरो बाबुआमा, यो मेरो कान्छा भाइको सासू ससुरा, हामी एउटै परिवार।
हजुर, एउटै परिवार होइन?
हजुर कान्छा भाइको सासू ससुरा प्रदीप वनेम र मिना वनेमको, मिना वनेम बुहारीको आमा बुवा, मेरो भाइ कान्छाको सासू ससुरा, यता चाहिँ अब हाम्रो बुवा आमा।
ओहो ल, हजुर, यता तपाईँहरूको बुवा आमा। र भोलिको तयारी के छ, के गर्नुहुन्छ, कसरी उद्घाटन हुँदैछ?
अब उद्घाटन त अब हामी सामान्य हाम्रै कल्चर अनुसार अब मेयर साहबलाई पनि इन्भाइट चाहिँ गरेको छु, तर टाइम कस्तो निकाल्न सक्नुहुन्छ आउनु जस्तो लागिरहेछ।
हजुर,
आउनुभयो यहाँ उपस्थित हुनुभयो र उहाँको हातबाट यसो रिबन कटाउनु पाए हामीले पनि खुसी हुने थियौँ।
खुसी
सायद आउनुहुन्छ कि भन्ने मात्रै अघि उहाँ गोपाल सरले गर्नुभएछ, हामीले आउनुहुन्छ भन्ने एक्सपेक्ट गरेका छौँ, तर आउनु सक्नुहुन्न कि जस्तो पनि भन्दै हुनुहुन्थ्यो।
है, ठुलो। हजुर,
के हुन्छ हेरौँ, अब भोलि आउनु भएन भने अब हाम्रै अनुसार अब हाम्रै नियमअनुसार च्याब्रुङ 12 जना ए 13 जना हुन्छ कि त 11 जना हुन्छ।
के के रहनेछ? च्याब्रुङ पनि आउँछ भन्ने छ। हजुर
अब यहाँ 8-12 गर्नु हुँदैन अरे, बिजोडी हुनुपर्छ अरे, त्यो हुन्छ।
हजुर,
अनि त्यो त अरू त हाम्रै याक्थुङबाको कल्चर अनुसार जहाँ रक्सी हाम्रै परिकारहरू प्रसादहरू वितरण गरिन्छ, खाइन्छ, धान्ना चाहिँ हुन्छ, सबै हुन्छ।
अनुसार है। हजुर, ओहो। र विशेष गरी अब यो चौतारा होइन, घरहरू चाहिँ अब नयाँलाई होइन उद्घाटन गर्दै गर्दा चाहिँ के च्याब्रुङ होइन नचाउनु पर्ने।
हजुर हजुर च्याब्रुङ हाम्रो त जेकोमा पनि अब लिम्बूहरूको संस्कार अनुसार चाहिँ च्याब्रुङ उद्घाटनले गरेपछि मात्रै हजुर मिल्छ अरे, एउटा भनौँ न पहिलेदेखिको चलिआएको अब ऊ अनुसार हामीले पाहाडतिर जहीँ पनि पार्टी पौवा घर बनाउँदा पनि त्यो च्याब्रुङ नै पहिले च्याब्रुङ बजाएर मात्रै समुद्घाटन गरिन्छ।
हजुर, त्यहाँ होइन त्यसलाई चलाउन बस्न मिल्छ। हजुर।
त्यो अनुसार यहाँ पनि हामीले त्यसै गर्न लागेका छौँ।
र भोलि अवश्य पनि हामी पनि जोडिनेछौँ र कसरी होइन यहाँ उद्घाटन हुन्छ।
लु तपाईँहरूलाई पनि निमन्त्रणा छ, लगाइदिनु।
हस्, धन्यवाद। सँगै अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई अब होइन यो तपाईँ यति धेरै धाएर धाएर होइन कन्टिन्यू आइराखेको हामी देखिरहेका छौँ र हतार पनि थिएछ होइन, र कम्प्लिट पनि भइसकेको छ।
हजुर हजुर त्यही भएर नै हो।
सम्पूर्णलाई के भन्नुहुन्छ आफन्तजनलाई सम्झिनु पर्दा?
सम्पूर्णलाई अब भोलि उपस्थित भइदिनु होला, यहाँ आउनु सक्नुहुने नजिकको हुनुहुनेलाई, नहिँड्नु हुने बाहिरको हुनेलाई पनि हामीलाई यस्तो यस्तो गर्दैछौँ, तपाईँहरूलाई पनि हेरेर साथ दिनु होला, आइदिनु होला, साथ समर्थन गरिदिनु होला।
हेरेर साथ दिनु होला। हजुर,
अर्को हाम्रो हर्क साम्पाङलाई उहाँको रूपलाई सबैले सहयोग साथ सहयोग गरिदिनु होला।
है, विशेष गरी उहाँको अभियानलाई।
भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
ल अहिले यहाँ दातासँग कुराकानी सँगै यहाँ च्याब्रुङ राख्ने तयारी हुँदैछ भने यता चाहिँ दाताको शिला राख्नको लागि चाहिँ ठिक्क यो आज सकिन्छ रोहित भाइ?
सकियो अब यसलाई चिल्लो गर्ने काम सकियो।
सक्यो। हजुर।
अब सिला टाँस्ने भयो।
आजै राख्न मिल्ने हो?
यो भोलि ओपनिङको लागि जस ओपनिङको लागि अप्ठ्यारो नहोस् भनेर।
हजुर, भोलि पढ्नको लागि होइन?
हजुर, अनि त्यसपछि फेरि हामी फिक्सिङ पछि गर्छौँ होला।
ए ल, यस्तो छ यहाँ चाहिँ दाताको।
यो चाहिँ अहिले अवस्था त्यस्तै आएकोले गर्दा
हो, अलिक छिटो छिटै होइन सक्नुपर्ने भएको कारणले गर्दा यसरी कम्प्लिट गरिराख्नु भएको छ भने अझ फिनिसिङ यसलाई सिँगार पटार चाहिँ केही समयपछि
केही समयपछि सिमेन्ट सुकिसकेपछि
हुनेछ होइन त? ल, यस्तो छ है।
त्यो त मार्नुपर्छ, नत्र फेरि धुला
भोलि विशेष कार्यक्रम र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो पहिलो यो संरचना भोलि दाताहरूबाट उद्घाटन हुँदैछ भव्य च्याब्रुङ सहित होइन। र यसरी सिलाम साक्मा राखिसक्नु भएको छ भने च्याब्रुङ, तोङबा होइन, अझै अन्य बाँकी कामहरू पनि छ, क्रमशः आउनेछ। तर अहिलेलाई भने चाहिँ जति आएको छ त्यतिलाई राखेर चाहिँ यहाँ उद्घाटन हुनेछ। र यस्तो छ है, आज राख्नको लागि तयारी च्याब्रुङ आइसकेको छ। च्याब्रुङको वरिपरि चाहिँ यहाँ सिलाम साक्माको बुट्टा। ल अर्को पनि के अर्थात् च्याब्रुङ आइसकेको छ पल्लोपट्टिको लागि, एउटा उता एउटा यता, र एउटै परिवार हुनुहुन्छ उहाँहरू होइन। एउटा चाहिँ बुहारीको सासू ससुरा सँगै एउटा चाहिँ आफ्नो आमा बुवाको नाममा तयार गर्नुभएको छ। र के कति लागत भन्ने यहाँ शिलामा पनि भइ नै हाल्छ होइन।
रेडी भयो। झन्डै झन्डै भइगयो त।
छोडो
अलिक झुन्डिहाल्यो भने चाहिँ राख्दै हुनुहुन्छ है यसरी।
त्यो माथिको माथि ठोकाएर यो बडी चाहिँ यहाँ यो फलाममा
त्यो त्यसमा सेप हुने गरी भन्ने
त्यसरी होइन कि यो उचालेर
अलि माथि
ल यहाँ उहाँहरू आफैले पनि साथ सहयोग गरिराख्नु भएको छ।
यो बडी चाहिँ यो बिममा नै ठोकाउनुहोस् न। त्यो गर्दा तार चाहिँ अब कता छोपे पनि हुन्छ।
सुहाउँछ कति
बिममा ठोकाइदिनुहोस् न यो बडी चाहिँ।
बडी नै ठोकाइदिने।
हो त्यहाँ अझै माथि।
हो हजुर, त्यसो भन्नुभयो।
हो त्यसरी कस्तो देखिन्छ?
त्यसलाई बिचबाट काटेर बिचबाट दामी जस्तो लाग्यो।
मौरी राख्ने भएको कि
हो त्यति
यही फनफन बेर्दा नि हुने त हुने रहेछ।
हो,
फनफनी बेरेर यतापट्टि एउटा ड्रिल गरेर
थाम्छ थाम्दैन सर।
थाम्छ नि यो त उयो हो,
उहाँहरू यहाँ
यो खाना लाग्ने ज्यायो हो।
टेम्पोरेरी अलिक उको लागि
अलिकति यो राख्दा चाहिँ यो यसलाई फेस ठ्याक्कै ढङ्गमा अझै अझै अब यतिकोबाट यो
सिलाम साक्मा चाहिँ यता देखियोस् भन्नुभएको।
हो त्यसरी गर्नुभयो भने
भनेपछि यति त झुला त मिल्यो।
त्यसलाई कसरी
अब के चाहिँ गर्ने?
अब यसलाई के गर्नु, काटी ठोक्नु कि यसलाई काटेर चाहिँ बिचमा त्यसरी बनाएर यसलाई चाहिँ के यसरी यस्तो भित्र छिराइदिनु
यो त्यो काटेर कति घुमाउनुहोस् अनि यो गरेर अलिक छोटो बनाएर एकपट्टिको चाहिँ
यो काटेर काट
त्यसो गर्दा होइन, त्यसो गर्दा मिल्दैन, त्यो ब्यालेन्समा बस्दैन। तपाईँले बिचमा डाँठी नै ठोक्नु पर्छ।
त्यो त एकपट्टि यता हालिदिन्छ, एकपट्टि दुवैपट्टि गर्नै पर्छ, बिचमा मात्रै गर्दा ब्यालेन्स हुन्छ।
त्यो यता गऱ्यो भने त्यो यो फेरि ब्यालेन्समा बस्दैन।
यो सिधा हुनुलाई होइन, तार देखिनु पऱ्यो नि।
हो
त्यो चाहिँ सिधा त्यो
यहाँ माथि चाहियो,
होइन त्यो
डोरी चाहिँ सिधा होस् न बिचमा।
माथि चाहियो,
देखिन्छ। त्यो
यहाँ यतातिर चाहिने
बाँध्दाखेरि कस्तो देखिन्छ, ब्यालेन्स
बेरेर भित्र
यस्तो गर्दा हुँदैन सर, एउटा यसमा हान्ने एउटा पल्लोमा हान्ने गर्दा दुइटा मकै
ल अहिले यहाँ छलफल कसरी राख्दा सुहाउँछ भन्ने कुरा नै हो होइन।
त्यो त यता आइदिइहाल्यो।
यो च्याब्रुङ
यहीँ बाँध्ने हो भने त यही बिचमा काटेर यसले यही दुईपट्टि बाँधेर गाँठो पराएर हुन्छ।
होइन, त्यो त्यहाँ त्यहाँ त्यो त्यो सुहाउँदैन हजुर। त्यहाँ भोलि यस्तो यस्तो यता सुन्नुहोस्, त्यहाँ मकै आउँछ,
अनि काटीले चाहिँ रोक्छ।
मकै पनि राखिने हो नि।
मकैको भाग राख्नु पर्यो।
होइन होइन म एकचोटि चढेँ ल।
साँच्चै मकै पो आउँछ त त्यहाँ त।
ल चढेरै तपाईँ नै
यहाँ मकै आउँछ कि अझै अझै
त्यो नि तपाईँहरूले तार काट्नुहुन्छ होइन, सामान यसरी यसरी बस्यो भने भयो भने यहाँ एउटा ड्रिल गर्नुहोस् यसरी यसलाई
पल्लोपट्टि चाहिँ हजुर त्यता चाहिँ हो। हजुर त्यता
यहाँ कहीँ फलाम छ भने चाहिँ यहीँ मिल्ने।
यहाँ नि यहाँ यहाँ
यहाँ फलाम छ,
यसरी राखौँ भनेर दादाहरू आफै यहाँ होइन।
यहाँ छ, यहाँ छ होइन त। अनि यो यहाँ गरिदिनुहोस्।
यता यता
त्यहाँ गर्दा थाम्छ त
अर्को तल्लोमा ल। अनि यो त मिस्टेक भएछ नि दाजु,
यहाँ सुन, मकै पनि पो
होइन। त्यो मकै यतापट्टि राख्नु
त्यसले प्रब्लम हुँदैन।
यता आउनु यहाँ
ल ओके।
होइन, यो च्याब्रुङ गर्दा यो मकैलाई अर्को साइडमा राख्नु
यहाँ देखाउनु त एकपल्ट फोटो।
फोटो त्यहाँ छ, रेडी भइसक्यो,
होइन। धुन्याल
ल यो चाहिँ
ए
जस्तो नि हो नि।
यसरी
फोटो पनि
अनि
पुरानो फोटो है।
रेडी आएछ।
फोटो पनि रेडी। तर यहाँ त
यो फलाम यहाँ त छ नि होइन,
ल दुवैजनाको
अघिको मिस्टेक गर्नुभएछ नि त, त्यो फोटो त यहाँको नाप थियो यार।
यहाँनिर ढिलो यो चाहिँ यसरी
ठ्याक्क
कुरा भयो कि उहाँ त्यो उहाँले त्यस्तो
होइन, मलाई चाहिँ त्यसो भनेको थियो अनि गोपाल दाले त भनेको थियो, त्यो त हाल्नुहुन्थ्यो।
ल छ
फोटो त भित्र पो हुन्छ त, फोटो त कहाँ यहाँनिर हुन्छ हौ?
खोइ अब यहाँ बाहिर भन्नुभएको छ, बाहिर नापेको
भित्र हुन्छ नि।
भित्र हो, भित्रपट्टि
हामीले यता हुन्छ नि। अनि
यहाँ पो
राख्दा।
भित्र हो भने त नि हामी ठुलो राखिहाल्थ्यौँ त नि।
ए यहाँ हो क्या,
खोइ एकछिन हेरौँ।
ल फोटो पनि आइसकेको छ, फोटो पनि राखिएको छ है।
यहाँनिर हो, यहाँबाट हाल्नु त एकछिन त्यो त मान्छेले भित्र आएर देख्छ नि त यसरी फोटोहरू।
नाम पनि चोतलुङ भ्यू पोइन्ट
कसैमा गर्नु त
होइन, यो
नामाकरण गरिएको छ।
यहाँ ठिक छ हौ, यहाँनिर हेर्नु त,
यही नै भन्ने कुरा भएको थियो बिचमा ढोका।
यहीँ हो। अनि त्यसपछि हालेको छ भने त हालेको छैन त।
ल यहाँ
राखेको छ, मैले यसरी अर्काको
सेन्टर हेर्नु पहिला, सेन्टर नाप है, सेन्टर नाप निकाल्नु पऱ्यो नि त, सेन्टर नाप खोइ इन्ची टेप मगा न।
यो खोइ हेरौँ फोटो फेरि साडिन्छ यहाँ चाहिँ फोटो
होइन माथि माथि हुँदैन, त्यहाँ त्यहाँ
यहाँ हेर्नु त है, 35 भनेपछि सबैजना 34।
चाहिँ अब ड्रिल हुँदैछ।
अलिक मुनि अलिक अलिक तल हाल्नु हल्का।
यो छिर्नु पऱ्यो नि पऱ्यो नि फेरि त्यो फ्रेमको त्यो फ्रेमको पनि छिर्नु
एकछिन एकछिन एकछिन,
हुन्छ, अट्छ अट्छ अट्छ।
पऱ्यो नि फेरि, त्यो हो नि त कुरो। छिर्छ अझ यसरी हानौँ।
बिस्तारै हाल्ने।
ल
अलि छोडा
ल गजब,
अब त भयो, यति भएपछि खोइ त्यो एउटा ल्याउँ, त्यो हाम्रो चाहिँ त्यो यता ल्याउँ,
यतिकै फिक्स होस् क्या सबै।
फोटो पनि राखिसकेको छ अहिले।
त्यो चाहिँ खेलाउना हो। यो चाहिँ बिग बस हो, यो चाहिँ खेलाउना है। ल
परपट्टि अब
ल पल्लोपट्टि
पल्लोपट्टि पनि हानौँ एउटा
यो प्रवेशद्वारमा यो भित्रपट्टि र पल्लो साइडमा अब बाँकी।
यतापट्टि एउटा यहाँ फलाम यहाँ भेट्छ, उता फलाम छ, फलाममा जुट।
ल यतापट्टि ए र बी, यो चाहिँ एमा अब ल
पनि यहाँ लगाइँदैछ। ल फिक्स भयो, अलिकति बाङ्गो भयो क्या हो, अलिकति सिधा।
यो चाहिँ भित्र आएर मात्र हेर्न सकिन्छ, बाहिरबाट देखिँदैन होइन। यो चाहिँ भित्र लाउँदा चाहिँ घाम पानीबाट पनि सुरक्षित र यस्तो चाहिँ दाताहरू आफै आएर होइन, यही होइन त, यही बनेकै घरको यो पछाडि चाहिँ लगाइदिनु भएको छ है।
यही घरको कपी बनेर, यही घरको कपी बनेर चाहिँ त्यहाँ
ल यता साइडमा ल यहाँबाट देखिने यो दृश्य र कामहरू हामी दैनिक नै आइरहेका छौँ र आज चाहिँ विशेष गरी यो च्याब्रुङ राखिँदैछ भन्ने कुरा जानकारी भएको कारणले गर्दा हामी आएर यहाँको जानकारी दिइ नै रहेका छौँ। र यो फिस पोन्ड हट यता अक्टोगन हट होइन कम्प्लिट भइसकेको छ। यहाँ चाहिँ अर्को च्याब्रुङ।
खुल्ला गरिँदैछ र यहाँ
ल अहिले चाहिँ भोलि को यो उद्घाटनको तयारीमा आफन्तहरू हुनुहुन्छ।
नगरी भित्रमा तयार गर्दै। अब अहिले त्यो माटोले उ भएन।
उद्घाटन होइन मामा, दाताहरूबाट
उद्घाटन अरे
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 के छ अब कम्प्लिट भइसकेको हो हाम्रो यो चोतलुङ भ्यू पोइन्ट।
हाम्रो अब निर्माण टोलीको तर्फबाट त कम्प्लिट भइसकेको हो। अब यहाँ हुन लागिरहेछ होइन, हुँदैछ। अब अरू हाम्रो धीरज भाइको तर्फबाट यो के के सजाउनेहरू बाँकी हुँदैछ, त्यो पनि आउँदैछ, हुँदैछ।
बाँकी आउँदैछ, बाँकी पनि छ। हजुर
यो यस्तो चाहिँ भएको
परेवा पनि राख्ने भन्ने सुनेको थियो, परेवा चाहिँ आइपुगेर नि छ,
हजुर।
सायद अब आउँछ होला आजभरिमा।
र विशेष गरी यो दुईवटा घर बनाइरहँदा दाताहरू पनि सँगसँगै होइन मामा?
एकदम अस्तिदेखि साथ दिइराख्नु भएको छ।
हजुर।
अब कता सुधार्ने के गर्ने भन्ने कुरामा उनीहरूको सल्लाह सुझाव पनि उत्तिकै जरुरी हुन्छ। त्यसले गर्दा सबैको हामी निर्माण समिति, दाता सबै मिलेर यसलाई कसरी हुनुपर्ने जस्तो बनाउने हो, त्यो संयुक्तको सबैको प्रयासमा भयो भनौँ अब छ।
है। र अब यो ज्येष्ठ नागरिक पार्कमा यो पहिलो संरचना होइन पुरा भएर पनि दाताहरूले उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर, पहिलो संरचना। हजुर, यो चाहिँ पहिल्यै अब
र सम्पूर्णलाई के भन्नुहुन्छ मामा, दातासँगै अब भोलि होइन यहाँ दाताबाटै उद्घाटन हुँदैछ, यो सँगै अन्य बन्दैछ, सम्पूर्णलाई तपाईँको तर्फबाट?
सम्पूर्णलाई त के भनेर अब जो जो दाताहरू हुनुहुन्छ उहाँहरूले पनि यही तरिकाले नै उहाँहरूको इच्छाअनुसार बनेको के अरे निर्माण संरचनाहरूलाई यही तरिकाले नै उद्घाटन गर्ने सबैले मौका मिल्छ। सबैजनाले आफ्नै तरिकाले गर्नु पाउनुहुन्छ। यही तरिकाले जो जसले अब लगानी गर्नुहुन्छ उहाँहरूको पनि यही तरिकाले चाहिँ उद्घाटन गर्ने अवसर मिल्छ।
सबैको पालो आउँछ होइन, नआत्तिनु होला।
सबैको पालो आउँछ।
र यो चाहिँ अब भोलि चाहिँ पहिलो हुँदैछ, कसरी हुन्छ हामी अवश्य पनि जोडिने नै छौँ होइन मामा?
हजुर हजुर,
त्यसपछिको अन्य संरचनाहरू क्रमशः उद्घाटन होइन, हस्तान्तरण उद्घाटन हुँदै नै जानेछ।
त्यसरी नै हुँदै जान्छ।
हस्, धन्यवाद मामा।
हुन्छ।
ल अहिले चाहिँ चोलुङ भ्यू पोइन्ट राख्नु भएको छ है। यसको चाहिँ नाम चेन्ज हुँदैछ है, उहाँहरूको यो थर रहँदैछ र फागो।
फागो
मामा
फागो वनेम। ल अहिले चाहिँ यो सोचोङ भ्यू पोइन्टको नामकरण चेन्ज हुँदैछ। यहाँ उहाँहरूको कास्ट रहँदैछ होइन, फागो चोङबाङ हिमसँगै फागो वनेम हिम,
भयो त हत्तेरिका हो।
त्यो ठिकै छ, त्यो त मिलाउनुहोस् न।
फागो चोङबाङ हिम रहनेछ।
चोङबाङ अघि मैले भने
ल अब चाहिँ च्याब्रुङ फाइनल।
हजुर, आज केही पनि के बिना त हाम्रो कुनै पनि
ल यो के बिना चाहिँ यो घर अधुरो होइन नै हुन्छ भन्ने यहाँ दाताहरूको भनाइ।
यो रङ चाहिँ जान्छ होला, बजाउनु त बजाउँछ, अब त झर्दैन होइन।
बच्छ।
अब बेडिङ तारले यतै रोड गर्नुपर्छ कि यसरी।
एकचोटि अर्कोपट्टि।
ल अहिले चाहिँ यहाँ एउटा च्याब्रुङ चाहिँ झुन्डिसकिएको छ है। अहिले म यहाँ तल हेर्दै हुनुहुन्छ उहाँहरू भएको ठाउँदेखि पनि यो देखाउनेछु। ल अहिले चाहिँ च्याब्रुङ राखिसकिएको छ यो मौलिक घरमा र भोलिको तयारी बारे यहाँ दाता आफैले पनि जानकारी दिइसक्नु भएको छ। र यतापट्टि पनि अर्को च्याब्रुङ दुईवटा के अर्थात् च्याब्रुङ राखिँदैछ। र यस्तो होइन, यो प्राय यस्तो चाहिँ अब कमै देख्न पाइन्छ होइन। यो मौलिक घर गाउँघरमा पनि यस्तो घरहरू हराउँदै गएको छ है लागि। र अहिलेको अवस्था यहाँ राख्दै हुनुहुन्छ।
छुट्टिँदैन यो दाइजो र देब्रे छुट्टिँदैन। अब त्यो सिलासागमा चाहिँ देखिनु पर्यो।
मेरो त घुँडा
पल्लो र अल्लोको लेभल क्या, बुझ्नुभयो?
दसमा यो अहिले यसरी च्याब्रुङ राखिँदैछ।
यस्तो एउटा तल एउटा माथि हुन्छ कि भनेर एउटै
ल अहिले चाहिँ यहाँ च्याब्रुङ ल अहिले नापजाँचको साथमा।
हो त्यसरी एउटा ऊ नाप्नुहोस् न त्यहाँबाट हो स्याबास हो, त्यो राम्रो देखिन्छ कि, किनभने त्यो मा सुहाउँदिलो देखिन्छ हो।
र आजबाट चाहिँ यो मौलिक घरमा च्याब्रुङ सहित सिलाम साक्मा राख्ने काम सम्पन्न भएको छ। र च्याब्रुङ र सिलाम साक्मा राखेपछि चाहिँ यस्तो देखेको छ है।
बिस्तारै हुँदैन र यो यस्तै हो, ओरिजिनल यस्तै हो।
अहिले देखाउँ तपाईँहरूलाई च्याब्रुङ राखेपछिको अवस्था सिलाम साक्मा होइन। र आज चाहिँ साँझ साँझमा आएर मैले यो ज्येष्ठ नागरिक पार्कको निर्माण बारे जानकारी दिएँ र विशेष गरी यो मौलिक घर भोलि दाताबाट उद्घाटन हुँदैछ। उद्घाटनको तयारी पुरा हुँदैछ होइन। र उद्घाटन कसरी हुन्छ अवश्य पनि हामी जोड्ने नै छौँ। र यो चाहिँ एकै परिवारबाट नै यो तयार भएको छ, ए र बी होइन पनि राखेको छ। र उद्घाटन कसरी हुन्छ त्यो पनि म अवश्य पनि जोड्ने नै छु भन्दै अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कस्तो बन्यो तपाईँहरूको पनि प्रतिक्रिया राख्न नबिर्सिनुहोला। र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेको पछिल्लो अवस्था हामी दैनिकै आइरहेका छौँ र भोलि थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।